एक लाइन पनि सुन्नु पाइएको छैन होइन। दुईजना त परै आउँदो रहेछ चाहिँ।
नाच्नुपर्छ है, नाच्ने होइन?
नाच्ने हो। यत्तिकै चाहिँ हुनुपर्छ के, बहिनी चाहिँ मेरो पार्टनर भयो भने सही हुने रहेछ।
एकछिन बस न, अब यहाँ त बेलुका पनि रमाइलो हुन्छ त। यता कता बस्नु म अगाडि बस।
मान्छेहरू एकदमै चौरस्तामा चाहिँ मेला लागिरहेको रहेछ साथीहरू, एकदमै भिडभाड छ, प्रोग्राम पनि हुँदो रहेछ यहाँनिर। अनि हामी पनि घुम्दै घुम्दै आइपुग्यौँ। बहिनी म त अब अहिले यतिखेर अलिक कराउनु उफ्रिनु रमाउनु नभएर मात्रै, नत्र म नि लास्टै फेरि ऊ हो नि कराउनुमा त। अब अहिले चाहिँ अलिक हुन्छ नि त अप्ठ्यारो यस्तोमा, अनि त्यही भएर कराउने साथी भन्दा
म त हल्का स्टेजमा गएर पनि गीत गाइ पनि हाल्छु नि त।
हो। ए खतरा रहेछ त त्यसो भए त नि, मान्छे त्यस्तो खतरा। लु आजै तिम्रो सिक्रेट कुरा थाहा भयो हामीलाई। ला यतै हो बाटो दाजु,
सर्टकट झर्नु यताबाट
त्यहाँ यही छ बाटो।
सर्टकट जाउँ न छ भने।
साथीहरू हामी चाहिँ बाटो कताबाट कता झर्ने भनेर यहाँ अलिकति छिटो मिठो बाटो झरौँ भनेको अँध्यारो भयो साथीहरू, हामी झर्दैछौँ। आज हामी घुम्नु निस्के अलिक ढिलो भयो नि, अलिक छिटो निस्किनु पर्ने थियो कि, तर पनि ठिकै छ घुमियो। अँ ए अँ यहीँ रहेछ त बाटो, यहीँ छिटो आइएछ त। आइआइ साथीहरू चौरास्तामा मेला रहेछ आज, अलिक हामी ढिलो निस्के भयो, त्यही भएर रात परेको बेला आइपुग्यो, अनि त्यति भएन। खै रोशन बाबु, दार्जिलिङको रेल अँध्यारो अँध्यारोमा अँध्यारोमा भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू।
म त तिमीलाई त्यो भन्छु।
रातिको दार्जिलिङको भ्यू देखाउन खोजेको।
चौरस्तामा एकछिन गीत गाउनु कति भयो त?
एक्लै? ए
ल 20 रुपियाँ भयो। बिरामी चाहिँ अन्त को थियो?
दाजु, आमामा ढिलो ढिलै सुरु भएको होला नि त्यो प्रोग्राम चाहिँ।
अँ ढिलो त हुन्छ त यहाँ त, ढिलो हुन्छ हो, बेलुकाको हुन्छ नि त यता चाहिँ।
अँ नि मान्छे टन्नै। आमामामा हो।
बेलुकाको त बेलुका त त्यही त चौरस्ता त के भन्नु।
ए मान्छे त्यही त टन्नै मान्छे नि। आमा नेपाली गीतै घन्किँदैछ।
दार्जिलिङको रेल दार्जिलिङको चौरस्तादेखि मोने
ज्याकेटहरू जस्तो सस्तो सस्तो।
हो। होइन रे यो बाटो। आइ हिँडै धेर भइसक्यो। हामी हिँडेको हिँडेछौँ, हिँडेको हिँडेछौँ। हामी अब गाडी स्ट्यान्डमा पुगेर गाडीबाट जानेछौँ। रात पर्यो साथीहरू, आज एकदमै रात पर्यो। हामी आए
त्यसरी हिँड्दा व्यस्त लाग्दिनु पर्ने हामी।
अनि भरे चाहिँ फेरि
आवाज फोन पनि लाग्दैन यहाँ, केही पनि हुँदैन।
आयो आए खुट्टा दुखिसक्यो, खुट्टा दुखिसक्यो। आज लास्टै धेरै हिँडियो। ल साथीहरू, म बजार देखाउँछु
जू चढ्ने छ नि उकालो।
दार्जिलिङको बजार। कता कता हिँडियो। मिष्ठान्न भण्डार, मिष्ठान्न भण्डार। अब चाहिँ आयो कि क्या हो नि? बल्ल गाडी भएको ठाउँमा आइयो साथीहरू।
के स्वेटर यस्तै किन्ने बोकिहाल्ने।
के हेरेको? छ्या सुहाउँदैन है, त्यस्तो हेर्छ, पैसा नि नभएको बेला। आयो पैसा नभएको बेला लुगा नहेरौँ साथीहरू। हामी जाने हो डाइरेक्ट अब रुम। यता हौ, यता हौ, यहीँ हिँड, यता हामी जाउँ, यता यता बोलाउँ।
चोक यहाँ हो।
ऊ रोशन बाबाहरू उता गएर नि,
यता त लाग्दैन दाजु।
यता रे हौ, यता रे, यता यता जाउँ। अँ आउनु। ल साथीहरू, अब चाहिँ हामी गाडी चढ्ने ठाउँमा आइयो। अनि गाडी भेटेपछि जाने हो। सर धेरै हिँडिसक्यो, खुट्टा दुख्यो। यस्तै छ दार्जिलिङ बजार। कहाँ यतै हो? ल हामी हिँडेको हिँडै हिँडेको हिँडै भोक पनि लाग्यो। हिजो बिहानदेखि हामीले नुन तेल केही खाइएको छैन साथीहरू, त्यही भएर पनि अलिक गाह्रो भएको होला आज। अनि
दिदीमा भन्छ नि त अन्त दूरदेखि अब पुलिस पठाइदिन्छु हो।
ए धीरेन आऊ लु छिटो, अगाडिको
अगाडि पनि बस्नु है।
दुई एकजना मात्रै म लु लु पर्छु पर्छु।
एकजना मात्रै बस्नु ल छिटो। अँ छिटो छिटो छिटो, जाम भइसक्यो, मार्छ नि होइन। पछाडि पनि छ त।
छिटो आऊ तिमी पनि।
लगाउ न जहिले।
जबरजस्ती लगाऊ न। हातमा बसेको छु ल।
आफै काप्ला फोन थियो मेरो।
ए हो, ए होइन यहाँ
ए
तिम्रो
होइन होइन बसेको थिएन त्यस्तो, मलाई थाहा भएन, बसेको थाहा भइहाल्थ्यो नि। साथीहरू फाइनल्ली हामी गाडी भेटेर जाँदैछौँ। अब चाहिँ हामी 15-20 मिनटमा पुग्नेछौँ। लास्टै थाकियो, यस्तो छ।
15-20 मिनट पनि लाग्दैन है, 5 मिनट चाहिँ लाग्छ अब, 5 मिनट चाहिँ लाग्छ।
आए हजुर
कहाँ जानु?
मेरी भिल्ला
कति लाग्छ भाइ?
कहाँ मेरी भिला भन्नु
ठ्याक्कै मेरो भिल्ला नै हो नि।
बतासे त्यहाँ?
यो शिव मन्दिर अगाडि।
ए उहाँ पर्ने मेरी रिसोर्ट
यस, हजुर हजुर हजुर।
अँ होला, खै त्यति थाहा छैन। लु है बहिनीलाई जिम्मा है।
भन्नु न अहिले।
मेरी भिल्ला भन्नु आउँछ, कहाँ हो कुन्नि हो। आयो त्यहाँ पुग्दाखेरि थाहा हुन्छ। तर साथीहरू त्यस्तो टेन्सन छैन, हामी छौँ ठाउँ हेरेर पनि चिन्छौँ।